Good semester in Royal Nepali College. Thank you. Namaste everyone. My name is Anjali Rai.
Okay, thank you so much सबैलाई एकचोटि बिग क्ल्यापिङ। अलिकति म आफ्नो परिचय दिन्छु है। र मैले चाहिँ अलिकति आफ्नो परिचय दिनुभन्दा अगाडि अलिकति तपाईँहरूलाई केही फिडब्याक दिन चाहेँ ल। First impression is the last impression, सुन्नु भएको छ यो शब्द है? ओके, तपाईँको आफ्नो पहिलो परिचय नि पछिसम्मलाई क्लिकिङ पार्ट हो कि। सो त्यसले गर्दा आफ्नो इन्ट्रोडक्सन दिने क्रममा चाहिँ एकदमै एक्साइटमेन्ट भएर होइन, अलिकति क्लियर टोनमा होइन, एकदमै त्यो खालको चाहिँ एउटा चाहिँ बल हुनुपर्छ है। त्यसो भयो भने अलिकति ऊ चाहिँ सम how उसले चाहिँ केही न केही चाहिँ छ है भन्ने खालको चाहिँ र मान्छेले उसलाई क्लिक पनि गरिरहेको छ। यो चिजमा चाहिँ तपाईँले अलिकति ध्यान दिनु होला, अरू सबै एकदम गुड छ है। ल, मेरो नाम चाहिँ प्रेम तुम्बाको है, प्रेम लिम्बू, प्रेम तुम्बाको। म चाहिँ अघि सरले गगन सरले पनि भनिहाल्नुभयो, आरटिआरके होटल स्कुलको एमडी फाउन्डर र विगत 15 वर्षदेखि इटलीमा हाम्रो आरटिआरके होटल स्कुल होटल म्यानेजमेन्ट हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र 15 वर्षको यो अन्तरालमा हामीले करिब 2500 भन्दा धेरै नेपाली युवा युवतीहरूलाई हामीले हाम्रो देश नेपाल अन्तर्राष्ट्रिय क्षेत्रहरूमा चाहिँ रोजगारको व्यवस्थापन हामीले गरिसकेका छौँ। र तपाईँले यहाँ देख्दै हुनुहुन्छ होला विभिन्न लोगोजहरू है। थोरै म सर्ट फर्ममा तपाईँलाई इन्ट्रो गर्न चाहन्छु। ग्लोबल नेपाली सेफ फेडरेसन यो नेपाली सेफहरूको एउटा घर हो, यो संस्था हो, यो चाहिँ विश्वभर फैलिएको छ। भोलि गएर तपाईँहरू पनि नेसनल इन्टरनेसनल क्षेत्रमा जब हस्पिटालिटी इन्डस्ट्रीमा छिर्नुहुन्छ तपाईँहरू पनि बिस्तारै बिस्तारै आबद्ध हुन सक्नुहुन्छ। सँगसँगै यसको स्टुडेन्ट च्याप्टरहरू हुन्छ, त्यसको पनि तपाईँले आबद्ध हुन सक्नुहुन्छ। र त्यसको चाहिँ म सुनसरी जिल्लाको अध्यक्ष छु होइन, र हाम्रो गगन सर चाहिँ उपाध्यक्ष हुनुहुन्छ है। त्यस्तै गरेर वर्ल्ड मास्टर सेफ सोसाइटी भन्ने छ, यो इन्डिया च्याप्टरको, यसले मलाई अवार्डेड गरेको छ, यसले सम्मान गरेको छ। त्यस्तै गरेर रोयल बङ्गाल मास्टर सेफ अर्गनाइजेसन, सायद तपाईँलाई गगन सरले सेयर गर्नुभयो होला। अबको अगस्त 1, 2, 3, 3 दिन तपाईँको South Asian live cook competition हुँदैछ, कुकिङ कम्पिटिसन हुँदैछ। तपाईँहरूले पनि पार्टिसिपेट हुन चाहनु।
है। अब यो चिज चाहिँ हामी यहाँ मिसाइदिन्छौँ, बुझ्नुभयो? जस्तो तपाईँहरूले एस्पारागसको सिजनमा तपाईँले एस्पारागसहरू पनि के गर्न सक्नुहुन्छ त, मिक्स गर्न सक्नुहुन्छ है। अब हामी यहाँ के लाउँछौँ त, सेसमी सिड लाएर अलिकति मिक्स गर्छौँ है, ठिक छ। त्यहाँ तपाईँले जे पनि मिसाउन सक्नुहुन्छ है। यसमा हामी यसमा यो पनि थोरै मिक्स गर्छौँ। तपाईँले अमलेट बनाएर त्यो पनि के गर्न सक्नुहुन्छ त, मिक्स गर्न सक्नुहुन्छ है। र मलाई एउटा स्पुन दिनुहोस्, स्पुन। अब हामीले काम गर्दाखेरि चाहिँ होइन, हाइजिनलाई चाहिँ एकदम मेन्टेन गर्नुपर्छ है। तपाईँले अरू काम गर्न जाने पनि नजाने पनि हाइजिन मात्रै मेन्टेन गरिदिनु भने किचनमा तपाईँले चान्स पाउनुहुन्छ। स्पुन पऱ्यो, स्पुन यहाँ। अब के गर्ने, यसलाई हामीले यसरी मिक्स गरिदिने यो राइसलाई। चपस्टिकले पनि मिक्स गर्दा हुन्छ है। भयो। र यो चिजलाई चाहिँ हामी के गर्छौँ भने है, यहाँ राखिदिन्छौँ। घरमा एकदम इजी छ, तपाईँले बनाएर खान सक्नुहुन्छ है, एकदम इजी। हामीले खिचडी बनाउँछौँ नि कहिले कहिले, त्यस्तै तरिकाले तपाईँलाई जे जे मनपर्छ भेजिटेबलहरू होइन, अन्डाहरू, हरेक कुराहरू तपाईँले यहाँनिर मिक्स गरेर खान सक्नुहुन्छ। यसरी एक बल भयो होइन, यति खाएपछि दिनभरि फाइट गर्न सकिन्छ है। अब यसलाई अलिकति हामीले के गर्छौँ त, अब गार्निस गर्छौँ, ठिक छ नि होइन? यसलाई अलिकति थोरै हामी यसलाई गार्निस गर्छौँ। अब के के चिज लगाएर गार्निस गर्छौँ भन्दाखेरि पहिलोचोटि त हामीले के बनाएको छौँ भन्दाखेरि होइन, हाम्रो अभोकाडो है, अभोकाडोलाई यहाँ राख्ने, क्लियर है। यो सफा गर्न चाहिँ नबिर्सिनु है, काम गर्दै गइसकेपछि तपाईँहरूले सफा गर्न चाहिँ नबिर्सिनु। तपाईँहरूको हेरिने चिज भनेको पहिलोचोटि भनेको तपाईँको हाइजिन हो है। तपाईँको ग्रुमिङ हेरिन्छ, तपाईँको हाइजिन हेरिन्छ, तपाईँको कसरी सेनिटाइज गरिरहनु भएको छ, तपाईँको सेनिटेसन हेरिन्छ, होइन? यो चिज चाहिँ तपाईँको।